ध्यान दिएर सुनिदिनु है। यो खालि हामी आधा घन्टा यस्तो मात्र बोल्छौँ। त्यति बेलासम्म चाहिँ हिजो हामीले भन्यौँ नि, हिजो हामी अलिकति वाइल्ड थियौँ, लाउड थियौँ, प्राउड थियौँ हिजो होइन। आफ्नो निकै त्यो हुनुपर्छ, तर त्यो हिजोको समयमा थियो। अनि तर सेवाको समयमा चाहिँ भन्यौँ नि हामीले, आफ्नो डिसिप्लिन सेवाले चाहिँ तपाईँ र हाम्रो सेवकाई देखाइरहेको हुन्छ, तपाईँ हाम्रो विश्वास देखाइरहेको हुन्छ। हामी सेवकाईमा हामी भड्किन्छौँ, हामी सेवकाईमा दिमागहरू डिस्ट्र्याक्ट भइरहेको छ, तपाईँहरू अझै आलो काँचो हुनुहुन्छ। फेरि यसमा चाहिँ नि युथ मात्रै होइन, यसमा चाहिँ नि वृद्ध मानिस पनि पर्न सक्नुहुन्छ। हाम्रो आदरणीय दाइ सागर दाइले भन्नुहुन्थ्यो, उहाँ कुनै कुनै चर्च जाँदाखेरि चाहिँ नि यस्तो जाँदाखेरि सबैले हेर्नुहुन्थ्यो अरे क्या, पस्दाखेरि सबै परिपक्व पाको पाको मान्छेहरू होइन, वृद्ध मानिसहरू। उहाँले चाहिँ यस्तो हेर्दाखेरि चाहिँ नि आत्मिकी त्यो दुधको बोतल लिएर बसेको जस्तो अरे के। हेर्दाखेरि चाहिँ मान्छे चाहिँ फिजिकल, भित्रबाट चाहिँ आत्मिकी दुधको बोतल लिएर छ। किन भन्दाखेरि त्यो चाहिँ नि उहाँहरूको सेवकाईमा, उहाँहरूको त्यो प्रेजेन्समा, उहाँहरूको बोलाइमा है, त्यसमा देखिन्छ। बाइबलको पद सबै जानेर हुँदैन, जिउन सक्नु पऱ्यो। र हामीले चाहिँ नि सधैँ आफ्नो सेवकाई हामी चर्चमा पसेदेखि आएको टाइमदेखि लिएर छोडेको टाइमसम्म हामीले त्यो राख्न सक्छौँ। परमेश्वरलाई दिन्छौँ भने एउटा अनुशासित सेवकाई हामीले दिन सकौँ है। दानियलको पुस्तक हामीले धेरै कुराहरू जस्तै अस्तिको हप्ता अलिकति दोहोऱ्याउँछौँ, फेरि आज यस्तै दोहोऱ्याउँदै दोहोऱ्याउँदै हामी जान्छौँ। अनि कहिले चाहिँ हामीलाई लाग्ला यो कुरा त फर्स्टमा सुन्दा चाहिँ हामीलाई रमाइलो लाग्छ क्या, ओहो ओ यो कुरा कस्तो राम्रो कुरा सिक्यौँ, कस्तो राम्रो थाहा पायौँ। त्यसलाई दुईचोटि तिनचोटि सुनेपछि चाहिँ ए अस्ति पनि भनेको थियो, अस्ति नै भनेको थियो जस्तो लाग्छ। त्यो इम्पोर्टेन्ट रहेछ भने चाहिँ त्यो दोहोरिनु जरुरी छ क्या। जति पनि दोहोरिन्छ महत्त्वपूर्ण कुरा चाहिँ दोहोरिन्छ। कोही मान्छे चाहिँ अन्तिम अवस्थामा छ भने त्यो मान्छेलाई गएर तपाईँले भेट्नुभयो भने उसले एउटा दुईवटा कुरा चाहिँ दोहोऱ्याइरहेको छ क्या। त्यो चाहिँ उसले के भनेको, यो चाहिँ कन्फर्मेसन क्या, यो चाहिँ होस् नै है, तिमीले यो चाहिँ गर्नु नै, यस्तो चाहिँ हुनैपर्छ है भनेर उसले भनेको हो क्या, त्यो इम्पोर्टेन्स। त्यसैले यो कुराहरू दोहोरिँदाखेरि तपाईँहरूले झिझो नमान्नु होला। पावलले भनेको जस्तो म दुई तिनचोटि दोहोऱ्याउनु म अप्ठ्यारो मान्दिनँ, म भन्छु म भन्छु भनेर भनेको जस्तै यो दोहोरिराख्ला, तर तपाईँहरूले त्यसलाई चाहिँ एउटा महत्त्वपूर्ण कुरा रहेछ है यो भनेर लिनुहोस्। अनि त्यो दोहोरिँदाखेरि हामीलाई पछि बानी पनि पर्छ सुन्दाखेरि। दानियलको हामी च्याप्टरमा पसिसकेको छौँ, 1 को हामी 8बाट बिस्तारै हेरौँ। त्यहाँ 8मा के हुन्छ त, दानियलले चाहिँ नि राजाको खाना, राजदरबारको खाना, आजको राजदरबारको खाना कुरा गऱ्यौँ हामीले होइन, बकिङहाम प्यालेसको। त्यो बेला बेबिलोन कस्तो ठाउँ थियो हामीले हेरिहाल्यौँ। बेबिलोनको खाना कस्तो थियो होला, त्यो राजाहरूलाई खाने, त्यो राज परिवारलाई खाने, त्यो खाना दिएर त्यो बेलाको रोयल युनिभर्सिटीमा चाहिँ नि डिग्री ग्रेजुएसन गर्नको लागि दानियलहरूलाई छानिएको हुन्छ होइन। त्यो बेलाको है त्यो राजकीय एउटा पढाइ दिने ठाउँ, शिक्षा दिने ठाउँमा चाहिँ नि पाठशालामा चाहिँ नि दानियल लगायत उसको साथीहरू र धेरै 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 विद्वान मानिसहरूलाई चाहिँ त्यहाँ छानिएको हुन्छ होइन। र उहाँहरू चाहिँ त्यतानिर त्यो छानिएर आउँदाखेरि दानियलले चाहिँ के भन्छ त, हामी राजाको दरबारको खाना खाँदैनौँ, बरु हामी सकेसम्म सागपात मात्रै खान्छौँ भनेर उसले चाहिँ रिक्वेस्ट गर्छ त्यो खाना दिने मान्छेलाई, विशेष गरेर त्यो नपुंसक, नेपाली ट्रान्सलेसनमा नपुंसक भनेको छैन, नेपाली ट्रान्सलेसनमा एउटा कप्तान, आर्मीको कप्तान भनिएको छ। एनकेजेबी, केजेबी पुरानो हामीले रिलायबल जुन सोच्छौँ त्यो ट्रान्सलेसनलाई हेऱ्यो भने चाहिँ एउटा नपुंसक भनिएको छ होइन। अनि हामीले हेरेको थियौँ नपुंसकलाई परमेश्वरले कस्तो कस्तो ठाउँमा राख्नुभएको थियो त्यो बेला भनेर, एउटा ठिक ठिक ठाउँमा, माथि माथि ठाउँमा थिए है। अनि यो जान्नु डिटेलमा यो नाम आएको कारणले होइन हामीले त्यो नामलाई हेरेको थियौँ, त्यो नाम कस्तो थियो भनेर। र त्यो नामलाई छोडेर अब हामी खानाकोमा जाँदाखेरि बाइबल फेरि दोहोरियो है यो कुरा। अब मैले भने बाइबल हामीलाई लेखिएको होइन, बाइबल हाम्रो लागि चाहिँ लेखिएको हो। बाइबल कसैलाई लेखिएको पहिला, पावलको पत्रहरू सबै कसैको लागि कसैलाई लेखिएको के, यूहन्ना जनलाई लेखिएको होइन, जिएफसी मण्डलीलाई लेखिएको होइन, त्यो कोरिन्थीलाई लेखिएको हो। तर कसको लागि चाहिँ हामी सबैजनाको लागि लेखिएको हो के। किन यो भनेको भन्दाखेरि चाहिँ त्यो पढ्दाखेरि क्या अब हामीले चाहिँ नि मलाई नै लेखेको जसरी पढ्छौँ है कहिले कहिले, अनि त्यही दाबी गरेर हामीले ट्रान्सलेसन कहाँ कहाँ गरेर पठाइदिन्छौँ क्या। जस्तै त्यो इङ्ग्लिस ट्रान्सलेसनमा युनिक भन्ने वर्ड छ, यहाँ छैन, हेर्नु त नेपालीमा छुटिसकेको छ होइन। यस्तो धेरै ट्रान्सलेसनहरू छन् यहाँ पनि होइन, अब त्यो छुटिसकेको छ।
अनि दुई तिनवटा हामीले चाहिँ हेर्दाखेरि चाहिँ वर्डै नछुट्याइकन हेर्ने यस्तो हुन्छ। अनि अब हामीले चाहिँ यो कसको लागि, कसलाई लेखेको भनेर थाहा पाएपछि ए त्यो बेलाको परिवेश के थियो, कुन ठाउँमा थियो, बेबिलोन राजा एउटा जेन्टाइल राजा, यहुदी राजा थिएन ऊ, होइन, यस्तो यस्तोलाई लेखिएको, बेबिलोन कुन सहर थियो, कस्तो खालको त्यहाँको सजाइहरू कस्तो थियो, त्यहाँको सजाइले देखाउँछ त्यहाँको कति क्रूर राजा थियो, कति कडा शासक थियो, यो सबै। अनि बल्ल हामीले हाम्रो लागि लगाउन सक्छौँ कि ए यो चाहिँ हाम्रो लागि पनि हो है म्यासेज भनेर। अनि यो कोरन्थी अन्य भाषा भन्दैमा के हो त, आज सबै प्र्याक्टिस गर्छौँ, यो सबै के हो भन्दाखेरि कसलाई लेखेको, मलाई लेखेको, आजको चर्चलाई होइन, हाम्रो लागि हो। लेख्न चाहिँ कसैलाई लेखेको पहिला, त्यसमा हेऱ्यो भने, यसरी पढ्यो भने आन्सर क्लियर हुन्छ क्या। अन्य भाषा भनेको के हो, पवित्र आत्माको वरदान के हो, अहिलेको मण्डलीमा कस्तो छ, त्यो छ। त्यो कुनै एउटा पास्टरले चाहिँ त्यो डक्ट्रिनल शिक्षा के एउटा माथि ब्रान्चबाट भनिदियो, उसको हजारवटा ब्रान्च छ संसारभरि, सबैले त्यही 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 सिकाउँदै पास्टरहरूलाई पे हुन्छ त्यहाँ, उनीहरूको स्यालेरी हो, जब डिस्क्रिप्सन हुन्छ, सिभी दिन्छन् उनीहरूले। जस्तै यहाँ हाम्रो यो देशमा पनि पास्टरको जब डिस्क्रिप्सन खोलिन्छ, सिभी दिन्छ, इन्टरभ्यू हुन्छ, पैसा दिन्छ, एउटा जब हो त्यो। तर रेस्पोन्सिबिलिटी हो, यो मेरो बोलावट हो, कलिङ हो भनेर लिने मान्छेले भिन्दै लिएको हुन्छ। त्यसरी हेऱ्यो भने सबै डक्ट्रिनको कुराहरू हामीलाई अनलक हुन्छ क्या। डक्ट्रिनल कुरा त नयाँ नियमबाट आएको हो, जे भए पनि पुरानो नियममा यस्तो डक्ट्रिनल कुनै पनि कुरा थिएन, परमेश्वर हुनुहुन्थ्यो। नयाँबाट चाहिँ सबै एक एकवटा पद लिएर डक्ट्रिनहरू बन्दै गएको छन्। किन चाहिँ हामीले यो अब कसलाई लेखिएको भन्दाखेरि कसले, दानियलले लेखेको, यहुदीहरूलाई लेखिएको थियो होइन। त्यो लेख्दा चाहिँ किन बुझ्छौँ, दानियलले त खान्दिनँ, सागपात मात्र खान्छु, राजदरबारको खाना खान्दिनँ भन्यो उसले, किन? कारण के होला त? अब कसलाई लेखेको उसले, कसलाई भनेको भन्दाखेरि त्यो राजदरबारको खाना उसले त्यस्तो डेलिसियस फुड होइन, किन उसले इग्नोर गर्यो? कारण चाहिँ नै ऊ एउटा यहुदी मान्छे हो। यहुदीहरूको अनक्लिन खानाहरू हुन्छ, घस्रने जीवजन्तुहरू हुन्छ, सेक्रिफाइस गरेको खाना हुन्छ मन्दिरमा। यसरी हेऱ्यो भने बल्ल बुझ्छौँ क्या हामीले, ए उसले किन खान्दिनँ भनेछ त? कारण त धेरै छ दानियलले खान्दिनँ भनेको। यत्तिकै भने उसले खान्दिनँ भन्यो, किन सागपात खान्छु भन्यो थाहा छैन हामीलाई, किन मिठो खाना, किन भन्दाखेरि त्यो राजदरबारमा चाहिँ सबै ठाउँको खाना आउँछ क्या त्यहाँ, बलि चढाइएको खानाहरू होइन। अब यहुदीहरूले त आज पनि सुँगुरहरू छोडिदियो भने त उनीहरूको लागि त त्यो त कह नेभरै हो कि उनीहरूको लागि चाहिँ होइन। ठ्याक्कै याद आयो अरे, हाँसिहालौँ है, फेरि पनि सधैँ सुरुमा हँसाउँथ्यो, धेरै भएन, ठ्याक्कै याद आयो। एउटा क्याथोलिक पोप रहेछ अनि रबाई रहेछ यहुदीको गुरु। क्याथोलिक चाहिँ सुँगुर खाँदै यस्तो मासु तिमीहरू यहुदीले कसरी छुटाएको होला होइन, यस्तो मिठो मासु सुँगुरको तिमीहरू नखाएको, उनीहरू सुन्दै सुन्दैन नि त, कहिले पनि नखाने तिमीहरू भनेछ पोपले, कहिले होइन होइन हामी खान्छु खान्छु भनेछ, कहिले खान्छ भन्दाखेरि फेरि रबाईले चाहिँ तिमीले बिहा गरेको दिन खान्छु भनेछ क्या। पोपहरूले चाहिँ कहिले बिहा गर्दैन नि त फेरि सत्य होइन, तिमीले बिहे गरेको दिन खान्छु भनेछ क्या रबाईले। र उनीहरूको लागि चाहिँ त्यस्तो हो, त्यो कहिल्यै नछुने नै जनावर जस्तो हो। अब त्यहाँ के के आएको हुन्छ त्यो राजदरबारमा, कसलाई लेखिएको हो भनेर हामीले हेर्दाखेरि हाम्रो लागि लेखिएको, तर उसले यहुदीहरूलाई एउटा पत्रको रूपमा, एउटा दर्शनको रूप देखेको रूपमा उसले लेख्दाखेरि चाहिँ नि यस्तो भएर आयो। अब हामीले बुझ्दाखेरि है धेरै कारणहरू हुन सक्छन्। एकदमै इम्पोर्टेन्ट बुक हामीले भनेको छौँ, नयाँ नियमको प्रकाश, पुरानो नियमको दानियल। प्रकाश सुरु हुन्छ दानियलबाट, यो भिजन कन्टिन्यू भएर जान्छ है। र परमेश्वरले चाहिँ नि राजाहरूको हृदय त पगाल्न सक्नुहुन्छ भनेर भजन सङ्ग्रहमा भनेको जस्तो त्यो एस्पनाज, त्यो मान्छेको पनि, त्यो कप्तानको पनि, नपुंसकको पनि हृदय पगालिदिनुहुन्छ। र उसले चाहिँ नि ल ठिक छ, 10 दिनसम्म तिमीहरूले सागपात खानु, 10 दिन पछाडि आएर हेर्छु। दानियलले भन्छ 10 दिनसम्म हामीलाई खान दिनु, 10 दिन पछाडि आएर हामीलाई हेर्नु, यदि अरू मासु खाएको, अरू खाना खाएको मान्छेहरू जस्तो हामी देख्यौँ भने चाहिँ हामीलाई सागपातै खान दिनु, अरूभन्दा हामीलाई लुरे लाङ्रे कमजोर देख्यो भने त्यो हामी अरू खाना तयार छौँ भनेर दानियलले भन्छ। उसले मान्छ। उसले कुन अवस्थामा मान्छ थाहा छ? त्यो राजा कस्तो छ हेर्नु त, नबुकदनेसर फेरि पनि दोहोऱ्याएर उसको इजरायलको राजालाई उसले के सजाय दिएको थियो? जेदेकिया राजालाई उसको छोरालाई चाहिँ नै समाएर कैदमा लाँदाखेरि अन्तिममा त्यसको आँखाको अगाडि छोरालाई मार्छ र त्यसको आँखा फुटाइदिन्छ। यो नबुकदनेसरले राजा जेदेकियाको राजाको पुस्तकमा पाउन सक्छौँ त्यो कथा, सायद इतिहासमा पनि छ होला होइन, जेदेकिया चाहिँ त्यो राजाको छोराको चाहिँ उसको आँखाको अगाडि त्यो छोरालाई मार्छ र त्यो राजाको आँखा फुटाइदिन्छ, ताकि उसको बाँचुन्जेलमा अन्तिम उसले देखेको नै उसको छोराको मृत्यु उसको आँखाको अगाडि भएको, उसले केही गर्नु नसकेको। कस्तो राजा होला सोच्नु त, उसको सजाय बाइबलबाटै आउँदाखेरि यस्तो छ है यो राजाको क्यारेक्टर। त्यस्तो राजाको विरुद्धमा गएको जस्तो हो त्यो मान्छे अस्पेनाज चाहिँ, त्यो कप्तान चाहिँ। र ऊ चाहिँ ठिक छ, तयार हुन्छ, म राजासँग डराउँछु, उसले भनेको छ त्यहाँ, भनेको छ अस्पेनाजले। अब फ्रेस सुरु भयो है, यो हामीले अस्तिको हप्तासम्म हेरेको थियौँ। अब फ्रेस आजबाट सुरु हुँदाखेरि चाहिँ 10 दिनपछि त्यो अस्पेनाज जान्छ फेरि। त्यो मान्छे त्यो कप्तान फर्केर जाँदाखेरि पावर अफ भेजिटेबल देख्छ क्या त्यहाँ चाहिँ, होइन, पावर अफ भेजिटेबल देख्छ। अब फुड साइन्स थिएन त्यो बेला, अहिलेको जस्तो यो प्रोटिन यहाँ कार्ब यति खानुपर्छ होइन, क्यालोरिज काउन्ट हुँदैन थियो त्यो बेला होइन। तर त्यो बेला चाहिँ फुड साइन्स नहुँदाखेरि उसले यस्तो देख्छ कि यो मान्छेहरू त अरूभन्दा पनि राम्रो रहेछ है, त्यो भेजिटेबल खाँदाखेरि 10 दिनमा के नखाएको मान्छेहरूभन्दा नि एकदमै तन्दुरुस्त देखिन्छ। अब यहाँबाट हामीले सिम्पल नलेज बाइबलबाट हामीले लिन सक्ने होइन, साँच्चै नै भेजिटेबलले चाहिँ नि है, सागपातले चाहिँ नि कति हामीलाई मन पर्दैन होला, सागपातले चाहिँ बाइबलबाटै हामीले यसो बुझ्ने हो भने यसले चाहिँ हामीलाई भित्रबाट स्वस्थ राख्ने मात्रै होइन कि हेल्दी पनि देखाउँदो रहेछ होइन त। दानियललाई त्यही देखेको छ नि त, हेर्दाखेरि क्या उनीहरू बलियो मात्रै हट्टाकट्टा मात्रै थिएन, उनीहरू चाहिँ हेर्दाखेरि त्यो सबैभन्दा खाएको जस्तो राम्रो नजरको थियो भनेर भनेको छ क्या यहाँ। साँच्चै नै यो भेजिटेबलले चाहिँ होइन, सागपातले चाहिँ यो एकदम राम्रो है, तपाईँहरूले खानु प्र्याक्टिस छैन भने अब हाम्रो बाइबलबाट आएको एउटा विजडम फेरि पनि है, फुड साइन्स नहुँदाखेरि यो कुराहरू चाहिँ कथामा भनिएको छ होइन त। उनीहरू चाहिँ नि हेर्दाखेरि बलियो मात्रै होइन कि हेर्दाखेरि अझ अरूहरूभन्दा राम्रो देखिएको थियो दानियल र उसको साथीहरू चाहिँ। अनि यो भेजिटेबल चाहिँ साँच्चै नै राम्रो, अलिक बलियो हुन्छ। एकचोटि तपाईँले ठुलो जनावरको नाम जुनै पनि लिनु त, त्यो भेजिटेरियनै हो क्या त्यो। हात्ती भन्छ सबैले होइन, भेजिटेरियनै हो। गैँडा बलियो भन्छ, बिचरा ऊ पनि भेजिटेरियनै हो। हिप्पोपोटामस भन्छ होइन त, हिप्पोपोटामस भन्दाखेरि यत्रो वाटरमेलन त एक बाइटमा खान्छ नि, बिचरा ऊ पनि भेजिटेरियनै हो। लम्बु भन्नु, जिराफ भन्नु त ऊ पनि बिचरा भेजिटेरियनै हो होइन। मसलवाला पनि छ बाघहरू, तर भन्न खोजेको चाहिँ भेजिटेबलको पावर त्यस्तो छ है होइन। अहिले हामीले यस्तो हेर्दाखेरि साँच्चै नै त्यो हामीले चाहिँ भेजिटेबल ए यो चाहिँ बलियो हुँदैन यसो सोध्छौँ, तर राम्रो फुड डायटहरू मिलाएर खान सक्यो भने साँच्चै नै भेजिटेबल चाहिँ राम्रो हो है, जुन चाहिँ दानियलहरूको शरीरमा देखिएको छ। दानियलले 10 दिनपछि आउनुभन्दा 10 दिन पछाडि एउटा परमेश्वरको कथामा परमेश्वरको मानिसलाई साबित पनि भएको छ। र भर्स 16, 16 पदमा चाहिँ त्यो मान्छेले सबै खाना फिर्ता लान्छ। हो ल, अब राजदरबारको खाना चाहिँदैन यिनीहरूलाई, भेजिटेबल मात्रै दिनु। ल उसले सबै भेजिटेबल मात्रै दिन्छ दानियल उसको साथीहरूलाई। र परमेश्वरले चाहिँ नि ज्ञान बुद्धि विवेकमा एकदमै बढाउनुहुन्छ उनीहरूलाई। उनीहरू कहाँ छन् त अहिले? दानियलहरू कसरी आयो? 605 BC, यो डेट याद गर्नु भनेको छु। 539 BC, तिनवटा चारवटा मात्रै डेट याद गऱ्यौँ भने हामीले वर्ल्डको हिस्ट्री याद गर्न सक्छौँ, मेजर हिस्ट्रीहरू याद गर्न सक्छौँ। ब्याटल अफ थर्मोपिली 300को लडाइँ भएको थियो होइन, एस्तर राजाको बेला। ब्याटल अफ कार्समेस, यो बेला चाहिँ कार्समेसको लडाइँ पछाडि चाहिँ जुन चाहिँ टर्की र सिरियाको बोर्डर ब्याङ्कतिर पर्छ, बोर्डरमा पर्छ भनौँ उनीहरू चाहिँ, त्यो वर्ल्ड हिस्ट्रीमा हेर्दाखेरि 605मा त्यो लडाइँ भयो। त्यो लडाइँ बेबिलोनले चाहिँ नि असरिया र इजिप्ट दुईवटा देश चाहिँ बेबिलोनको विरुद्धमा लड्न आउँदाखेरि नबुकदनेसरले, नबोपोलासरको छोरा नबुकदनेसरले जितेर चाहिँ नि अनि त्यो बेला ऊ मार्च गर्दाखेरि चाहिँ परेड गर्दाखेरि यरुसलेम चाहिँ उसको बाटो पऱ्यो र त्यहाँबाट कैद बनाएर लग्यो उसले। झन्डै 80,000जना जस्तोलाई मार्यो, थोरैमा 40,000जना जस्तोलाई उसले लग्यो कैद बनाएर होइन, जहाँ चाहिँ इजिकियल पनि परेको थियो दानियलसँग। उनीहरू सबैजना कैदमा गएको थियो, पहिलो कैद थियो 605। कहाँबाट आयो एकैचोटि कैदको कुरा? ब्याटल अफ कार्समेसबाट आयो। यसरी वर्ल्ड हिस्ट्रीलाई कनेक्ट गरेर हेरेको थियौँ हामीले होइन। र यो चाहिँ अब यिनीहरू कहाँ छन् त अहिले? अहिले कुन ठाउँमा छन् यिनीहरू? हामीले हेर्दाखेरि ग्रेजुएसन दिन जाँदैछन् एउटा रोयल युनिभर्सिटीमा। उनीहरूलाई चाहिँ एउटा टफ गाईहरू, एउटा राज परिवारको मान्छेहरू चाहियो हामीलाई, एकदम बुद्धिमानी ज्ञानी मानिसहरू चाहियो। खोजेर निकालेर दानियल होइन, योस्याक मिस्याक इन the bungalow भनेको थियो नि होइन, सद्राक मिसाक अनि अबेदनगोलाई हामीले बुझ्नको लागि Daniel Shadrach Meshach in the bungalow भनेको जस्तो हो। यो चारजनालाई उनीहरूलाई लगेको हुन्छ।
अरू ठाउँबाट पनि धेरै मानिसहरू आएका छन्, तर परमेश्वरले यस्तो फेभर गर्नुहुन्छ। 20 पदमा जति पनि ट्रिकी क्वेसन आउँछ, जति पनि ट्रिकी क्वेसन आउँछ, त्यो क्वेसनहरू चाहिँ नि परमेश्वरले चाहिँ अर्को फुकाउन सक्ने भन्छ नि बाइबलमा चाहिँ, ट्रान्सलेट गर्न सक्ने, धेरै गुप्तको कुराहरू थाहा पाउन सक्ने यस्तो बनाइदिनुहुन्छ परमेश्वरले चाहिँ, विशेष गरी उनीहरूलाई। जति पनि गाह्रो प्रश्न छ दानियलहरूलाई भन्न सक्ने बनाइदिनुहुन्छ परमेश्वरले। र अब टेस्टको दिन आउँछ, जाँच दिने दिन, ग्रेजुएसन डे, पास हुन्छ कि फेल हुन्छ। राजाको अगाडि आउँदाखेरि चाहिँ राजाले क्वेसन सोध्छ, ट्रिकी ट्रिकी क्वेसन। यो राजा एकदमै क्रुल छ, याद गर्नुहोस् है। यो राजाको सजाय हामीले देखिसक्यो, प्र्याक्टिकल सजाय हाम्रै बाइबलको मान्छेलाई गरेको, राजालाई गरेको, राजा सिदेकियालाई है। अनि त्यहाँबाट उसले सोद्धाखेरि चाहिँ दानियल र उसको साथीहरूले यस्तो राम्रोसँग उत्तरहरू दिन्छ कि त्यो सबैभन्दा राम्रो राजाले उनीहरूलाई पाउँछ कि, र उनीहरूलाई एउटा स्थान दिएर राख्छ। ग्रेजुएसन पास भयो उनीहरू, 3 वर्षको उनीहरूको युनिभर्सिटीको त्यो बेलाको यात्रा, त्यो बेलाको पढाइको यात्रा के गरेको हुन्छ त, बेबिलोनको हिस्ट्री, लिट्रेचर, ल्याङ्ग्वेज, यो सबै कल्चर, यो सबै पढाउनलाई हालेको छ त्यहाँ भनेको छ बाइबलमा, ताकि एउटा बेबिलोनको रुलर खोजेको छ उनीहरूले, बुद्धिमानी मानिसहरू। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, बेबिलोनको ज्योतिषीहरू हो, एस्ट्रोलोजर्सहरू खास पूर्व बेबिलोन पर्छ, बेबिलोन पूर्वमा पर्छ इजरायलको। कहाँबाट आयो त्यो ज्ञानी ज्योतिषीहरू, त्यो सबै हामीले हेरेको थियौँ। दानियलले भविष्यवाणी गरेको रहेछ र त त्यही दिन उनीहरूले खोजेर आयो, येशूको जन्मको दिन थाहा पाएर क्यालकुलेसन गरेर खोजेर आयो। हो, त्यस्तो खालको ठाउँको मान्छेहरू बस्ने मान्छेहरू हो। तिनीहरूलाई चाहिँ के भन्छ त, अब्राहमको पालामा कल्दीहरू भनिन्थ्यो नि, त्यो कल्दीहरू कि यिनीहरू चाहिँ अझ ज्ञानी बुद्धिमानी मानिसहरू चाहिँ त्यो अब्राहमको पालामा कुरा गरिएको कल्दीहरू भन्छ नि, हो त्यो कल्दी मानिसहरू क्या अझ। अनि यहाँ चाहिँ दानियलहरू चाहिँ सबभन्दा सुपेरियर पाइन्छ। उनीहरू चाहिँ एकदमै डिस्टिङसन है, हामीले जे पनि ग्रेड दिन सक्छौँ होइन, ए क्लासको ए प्लस ग्रेड अहिलेको होइन, एकदमै हाई ग्रेड लाएर उनीहरूलाई पास गर्छ उनीहरूले। र उनीहरू चाहिँ राजाको सेवामा नियुक्त हुन्छन्, दानियल र उसको साथीहरू। च्याप्टर 2मा जाउँ। च्याप्टर 1 सिम्पल छ। च्याप्टर 1बाट हामीले बुझ्नुपर्ने कुरा बेबिलोनको इन्ट्रोडक्सन, दानियलहरू कसरी पुग्यो डिटेलमा नभए पनि कैदबाट लगेर पुगेको यति छ है। अनि बेबिलोनको बारेमा हामीले चाहिँ खोतालेर हेऱ्यौँ हामीले चाहिँ धेरै नै। अब च्याप्टर 2मा यो यस्तो खालको किताब हो, यो च्याप्टर 2 नभए दानियल चाहिँ भन्यौँ नि जम्मा 12वटा मात्र च्याप्टर छ। के भनेको थियौँ त हामीले, एकदमै छोटो छ, गुड न्युज अनि ब्याड न्युज चाहिँ यो दानियलको पुस्तक हो होइन त। यो 80 च्याप्टर पढे जस्तो हो, 80 च्याप्टर, किनभने यहीबाट हो प्रकाशको पुस्तक सुरु भयो, त्यही स्वर्गदूत आएको छ त्यहाँ, त्यही नै सिल जुन दानियलको पुस्तकमा सिल लगाएर राख्नु भनेको छ, त्यही सिल खोलिँदैछ प्रकाशको पुस्तकमा एक एकवटा गरेर अन्त्यको दिनसम्मको लागि त्यो सिल लगाएर राख्नु तिमीले। अन्त्यको दिनमा चाहिँ एक एकवटा सिल खोलिन्छ, घोडा चढ्दै आउँछ स्वर्गदूतहरू, विपत्तिहरू आउँदै जान्छन्, त्यो सिल त्यहाँ खोलिँदै जान्छ। बुझ्नको लागि च्याप्टर 12 मात्रै छ, तर टफ बुक, एकदमै गहिरो किताब हो दानियल, एकदमै गहिरो किताब। यहाँ चाहिँ अनि एक एकवटा च्याप्टरमा एक एकवटा घटना घटेको छ क्या, एक एकवटा पदमा घटना घटेको जस्तो क्या। 1मा त्यो, अब 2मा हेर्नु है, 2मा चाहिँ राजाको सपना देख्छ कि उसले, राजाको सपना देख्छ। यति यस्तो राम्रो छ कि यो एक एकवटा कुरामा, एक एकवटा च्याप्टरमा चाहिँ नि 3मा गोल्डन इमेज बन्छ, एक एकवटा च्याप्टरमा एक एकवटा घटना छ क्या, अरू जस्तो त्यो च्याप्टरमा कन्टिन्यू भइरहेको छैन क्या। एउटा नयाँ च्याप्टर आउँछ, त्यो नयाँ सिजन सुरु भएको जस्तो, नयाँ एपिसोड सुरु भएको जस्तो नयाँ नयाँ कुराहरू आउँदै जान्छ। यहाँ चाहिँ नि नबुकदनेसरले, त्यो राजाले सपना देख्छ। अब यहाँ के हुन्छ भन्दाखेरि त्यो मान्छे चाहिँ नि सुतेको हुन्छ, त्यो राजा, त्यो क्रुल राजा, धूर्त राजा, एउटा कडा राजा है, ऊ सुतेको हुन्छ। एकैचोटि उसले सपना देख्छ। सपनाबाट उठेपछि उसलाई इन्सोम्निया हुन्छ कि, अहिलेको भाषामा चाहिँ उसलाई निन्द्रा लाग्दैन, अब होइन निन्द्रा हराउँछ त्यसको एकैचोटि। परमेश्वरले यो इन्सोम्निया पनि दिनुहुन्छ क्या हामीलाई कहिले कहिले, हाम्रो लाइफमा नि यस्तो सिजनहरू आउँछ। एस्तरको राजालाई पनि त्यो भएको थियो, उसको निन्द्रा हराएको थियो। त्यस्तो निन्द्रा हराउँदा चाहिँ मोर्दकाई उसको दिमागमा आएको थियो, उसले त्यो किताब पढ्न लाउँछ। त्यो परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई चलाउनु हुँदाखेरि अब यो राजालाई पनि निन्द्रा भएको छ कि, उसले सपना देख्छ, उठ्दाखेरि उसको निन्द्रै उसलाई यति बेचैन हुन्छ भित्र, यति गाह्रो हुन्छ, उसलाई निन्द्रा लाग्दैन। कहिले कहिले तपाईँ हामीलाई नै हुनसक्छ। त्यो बेला चाहिँ साइलेन्स टाइम, परमेश्वरसँग एकचोटि बस्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यो बेला उत्तर नआउन सक्छ, तपाईँलाई के भएको जस्तो पनि लाग्न सक्छ। म कहिले कहिले म पनि उठ्छु 3 3:30, अनौठो टाइममा उठिदिन्छु कि कहिले कहिले थाहा हुँदैन। अनि के गर्ने के गर्ने जस्तो अब निन्द्रा खोज्दा कहिले कहिले चाहिँ निन्द्रा हुँदैन त म अर्ली बर्ड, म चाँडै नै उठ्छु सधैँ नै। मेरो एउटा बडीको नै क्लक जस्तो छ, झट्टै म बिहान उठेपछि उठ्छु नै सधैँ नै। अब म राति 3 बजे सुतेँ भने मेरो उठ्ने टाइममा चाहिँ मेरो आँखा खोल्छ नै। तर कहिले कहिले चाहिँ अनौठो टाइममा राति आँखा खोल्दाखेरि चाहिँ के गरौँ के गरौँ हिँड्दाखेरि म सिटिङ रुममा जान्छु, घोडा टेक्छु, प्रार्थना गर्न थाल्छु कि म मजाले कराएर। अब त्यो बेला प्रार्थना भिन्दै प्रकारको हुन्छ, कहिले अब आँसुको प्रार्थना हुन्छ, कहिले खुसीको हाँसेर हुन्छ। त्यो 1 घन्टा 1.5 घन्टा जति पनि हुन्छ त्यो प्रार्थनामा बस्दाखेरि थाहा हुँदैन। तपाईँहरू पनि प्रार्थना बस्न सक्नुहुन्छ यस्तो यस्तो सिचुएसनहरू आयो भने। यो राजालाई पनि त्यही हुन्छ, निन्द्रा लाग्दाखेरि चाहिँ उसलाई चाहिँ नि मजाको सपना देखेर अझ उठेपछि उसलाई निन्द्रै लाग्दैन। कुनै कुनै सपना यस्तो हुन्छ, कहिले कहिले दुखी बनाउँछ उठ्दाखेरि, कहिले कहिले खुसी बनाएर हुन्छ है सपनाले, होइन? यो राजालाई चाहिँ दुखी बनाउने सपनामा आउँछ कि। अब साइन्सतिर नजाउँ फेरि, सपना हामी सबैले कसरी देख्छौँ के देख्छौँ अहिले फेरि आफ्नै डिस्क्रिप्सन छ, तर परमेश्वरबाट आउँछ। सबै मान्छेहरूले सपना देख्छन्, कतिलाई याद हुन्छ कतिलाई हुँदैन। प्रत्येक 90 मिनट्समा सपना देख्दै जान्छ, लामो हुँदै जान्छ, यस्तो कुराहरू छन्। तर यो राजाले सपना देखेपछि यसलाई निन्द्रा लाग्दैन र यसले के भन्छ यो राजाले भन्दाखेरि, ऊ त्यो सपनाले एकदमै बेचैन हुन्छ र उसले चाहिँ सबै जादुगरहरू, ज्योतिषीहरू, ज्योतिषी भन्दाखेरि चाहिँ एस्ट्रोलोजर्सहरू, जसले चाहिँ तारा हेरेर काम गर्छ नि, तपाईँको तारा त यस्तोमा छ उस्तोमा छ, अरू धर्महरूमा पनि सुन्छौँ नि हामीले ज्योतिषीहरू होइन, नेपालीमा चाहिँ त्यस्तो एस्ट्रोलोजर्सहरू, म्याजिसियनहरू, ज्ञान बुद्धिले भरिएको मान्छेहरू सबैलाई राजाले यो देशको ज्ञानी मान्छे को को छ सबैजना आऊ ल, राजाले बोलाउँछ दरबारमा। किन बोलाउनु भयो राजा? अब सबैलाई थाहा छ। बेसिकली भन्नुपर्दाखेरि चाहिँ डिग्री होल्डरहरू क्या, त्यो एकाडेमिक जो जसले पास गरेर गयो त्यो राजाको युनिभर्सिटीबाट, जो जसले त्यो ग्रेजुएसन गरेर गयो त्यो सबैजना फेरि फिर्ता आउनु पऱ्यो क्या त्यहाँ। राजाले भन्छ ल मैले सपना देखेँ, तिमीहरूले मेरो सपना उल्था गरिदेऊ, तिमीहरूले मेरो सपनालाई चाहिँ तिमीहरूले भन्नु पऱ्यो। अब त्यो राजालाई एकदमै दुःख लाग्छ त्यो सपनाले। अघिसम्म चाहिँ उसले प्रश्नहरू सोध्यो, डानियल र उसको साथीहरू चाहिँ नि एकदमै सुपेरियर निक्लियो, tough guy in the class होइन, एउटा tough soldier in the squad जस्तै भएर उनीहरू चाहिँ नि पास भएर नियुक्ति भयो। तर अबको पालामा चाहिँ नि प्र्याक्टिकल टेस्ट भयो कि उनीहरूको। त्यो बेला चाहिँ नि घर भयो होइन, ल को कोलाई सोध्यो, अब यो बेला चाहिँ प्र्याक्टिकल, ल अब सबैजना बस, मैले सपना देखेको छु, मेरो सपनाको उल्था गरिदेऊ। अनि त्यो मान्छेहरूले भन्छ क्या, ल तपाईँको सपना भन्नुहोस् राजा, हजुरको सपना भन्नुहोस् हामीलाई र हामी उल्था गर्छु। राजा कति बाटो छ हेर्नुहोस् है, यो राजा is one of a kind के, एउटा यस्तो प्रकारको, यो एउटा प्रकारको एउटा टाइपको मान्छे हो क्या राजा चाहिँ, एकदमै धूर्त है, यस्तो रिसा मान्छे हो कि यो राजा। उसले रिसको सुरुमा के गर्छ थाहा छैन कि, गरे पछाडिको अन्जाम पनि उसलाई फेरि उसलाई केही परवाह छैन कि, गरे पछाडिको अन्जाम पनि उसलाई केही। यो मान्छेले के भन्छ थाहा छ यो राजाले? अब उसको माग उनीहरूले भन्छ, त्यो कल्दीहरूले कल्दीको भाषामा भन्छ। अब सुरु भयो। बाइबल कतिवटा भाषामा लेखिएको? दुईटा, सबैले भन्छौँ। डानियलको पुस्तक सुरु गरेको दिन इन्ट्रोडक्सनमा हामीले के भनेको थियौँ? बाइबल तिनवटा भाषामा लेखिएको। नर्मल बोल्दाखेरि पुरानो हिब्रूमा, नयाँ ग्रिकमा है, पछि ग्रिकलाई ट्रान्सलेसन सेप्टुजेन्ट भन्छन्, त्यो भिन्दै कुरा। पुरानो हिब्रूमा, नयाँ ग्रिकमा। तर डानियलको एउटा यति छोटो पार्ट छ कि त्यो पार्ट एरामेइक भाषामा लेखिएको के। अनि त्यो पार्टले चाहिँ यदि हामी फ्याक्टमा भन्ने हो भने आज ल सत्य तथ्य कुरा गरौँ न त, फ्याक्टमै बसेर ल एक एकवटा कुरालाई चाहिँ समाएर कुरा गरौँ न भन्ने भने चाहिँ डानियल तिनवटा के अरे बाइबल तिनवटा भाषामा लेखेको। किन भन्दाखेरि यहाँको यो सानो पार्ट चाहिँ एरामेइक भाषामा छ, जुन चाहिँ कल्दीहरूले बोल्ने भाषा थियो। र त्यो भाषालाई पनि लेख्नु त लेखेको हो नि त, यदि भन्ने नै हो भने त तिनवटा भाषामा लेखिएको हो नि त, चाहे त्यो दसैँवटा पद किन नहोस्, चाहे एउटै च्याप्टर किन नहोस्, त्यो भिन्दै भाषामा लेखियो त्यहाँ। त्यो चाहिँ यहाँ सुरु हुन्छ दानियल 2:4देखि 7:28सम्म, भन्न खोजेको 7 च्याप्टर 7सम्म। यो चाहिँ अरामेइक भाषामा लेखिएको छ क्या। दानियलले किन लेख्यो हामीले इन्ट्रोडक्सनमा भनेको थियौँ होइन, कसरी लेख्यो होला, किन लेख्यो होला, तपाईँहरूको छुटेको छ भने हाम्रो युट्युबमा भिडियोहरू अपलोड भइरहेको छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ है। यो डिप कुराहरू, भित्रको जेम्सहरू भनौँ न, हिडन जेम्सहरू बाइबलको। र यो 2:4देखि 7सम्म चाहिँ नि एरामेइक भाषामा लेखियो क्या बाइबल। अब ठ्याक्क सुरु हो, च्याप्टर 2मा छौँ है हामी। अनि त्यो कल्दीहरूले भन्छ, ल भन्नुहोस् तपाईँको सपना हामी उल्था गरिदिन्छु। त्यो राजाले के भन्छ थाहा छ? एकदमै ट्रिकीको छ, यो प्र्याक्टिकल एक्जाम हुँदैछ है उनीहरूको। अब तिमीहरूलाई पास गरिस्, तिमीहरूलाई अब मेरो देशको शासकहरू बनाएँ, अब काम गरेर देखा मलाई तिमीहरूले टाइपको के होइन। यतानिर अब हामीले अब हामीलाई रिक्रुट गरेर हामीले काहीँ काम गऱ्यो भने हाम्रो काम हेर्न खोजेको जस्तो राजाले ल काम गरेर देखा, ल भन्नु सपना। राजाले के भन्छ? म सपना भन्दिनँ, मैले के सपना देखेँ पहिला त्यो भन् तिमीहरूले होइन। मैले सपना देखेपछि तैँले त्यो सपनाको उल्था गर्ने होइन कि मैले के सपना देखेँ तिमीहरूले त्यो भन्, त्यहाँबाट बल्ल तिमीहरूले त्यो उल्था गर्दाखेरि चाहिँ म सपनाको उल्था भएछ है भनेर बुझ्छु भन्दा अब कल्दीहरूले चाहिँ कल्दी भाषामा बोल्न थाल्छन्। राजाले दिनुभएको यो कुरा एकदमै कठोर छ र एकदमै गाह्रो छ, संसारमा त्यो भन्न सक्ने कोही पनि छैन। तपाईँले देख्नुभएको सपना हो त्यो, कसैले पनि तपाईँले देख्नुभएको सपना भन्न सक्दैन र यो भन्न सक्ने कोही पनि बुद्धिमानी मानिस छैन। राजा चाहिँ एकदमै रिसा। हामीले के हेऱ्यो राजाको फर्स्टमा हामीले नबुकदनेसरको इन्ट्रान्समा हामीले उसको इन्ट्रो हेर्दाखेरि होइन, सर्ट टेम्पर हाई टेम्परको मान्छे भनेर हेरेको थियो हामीले होइन। एकदमै झनक्कै रिसाहाल्ने, त्यो पनि एकदमै रिसाउने क्या, छिट्टो मात्र होइन कि एकदमै रिसाउने। के भन्दैछ राजाले थाहा छ? ल यिनीहरूले उत्तर दिँदैन, मेरो देशभरिको सबै विद्वान मान्छेलाई मारिदे। उसले के डिसाइड गर्छ थाहा छैन र उसको डिसिजनमा उसलाई कहिले रिग्रेट पनि छैन, पश्चाताप उसलाई छैन। राजाले सिधै यस्तो विद्वान मान्छेहरू भएको के काम, ल जतिजना पनि यिनीहरू यहाँ कोठामा भएको मात्रै होइन, यो देशैभरि जतिजना पनि विद्वान मान्छे छ सबैलाई समाएर लिएर आएछ, सबैलाई गएर मारिदिनु, एउटै विद्वान मान्छे बाँकी नहोस्, किन यिनीहरूले मेरो सपना नै भन्न सकेन। यो कुरा लिएर अर्को सेनापति जान्छ। यो चाहिँ एकदमै गाह्रो जाँच भयो नि त। अब एकदमै एकदमै बाठो र धूर्त राजा भनौँ न यो राजा चाहिँ। अनि दानियलकोमा पुग्छ उनीहरू। अनि दानियलकोमा पुगेपछि दानियललाई सोध्छ। त्यो दानियललाई चाहिँ नि हामी पद 14देखि 16मा छौँ है। अब दानियलकोमा उनीहरू त्यहाँ पुगिसकेपछि चाहिँ दानियलले किन भयो, राजाले किन यस्तो कठोर उर्दी निकाल्नुभयो, यस्तो कठोर कुरा चाहिँ उहाँले किन पारित गर्नु, किन निकाल्नुभयो, अब सबैजना विद्वानै मर्नुपर्ने, दानियलले चाहिँ त्यो एकदमै कठोर भयो त अब भनेर दानियलले भन्दाखेरि चाहिँ नि त्यो कप्तानले, त्यो आर्मीको जुन चाहिँ इन्चार्ज छ उसले पनि भन्छ अब निकालिसक्यो के गर्ने। दानियलले मलाई केही समय दिनुहोस्, मलाई केही समय दिनुहोस्, अनि म हेर्छु के गर्न सक्छु, तर यो अहिले चाहिँ गरि नहाल्नुहोस्। दानियलले समय माग्छ 17देखि 18मा है। Daniel told everything to his companions होइन। यहाँ चाहिँ उसले आफ्नो काम गर्ने उसको साथीभाइहरूलाई सबै कुरा भन्छ दानियलले। ल यस्तो यस्तो भएको रहेछ, राजाले यस्तो यस्तो भनेको छ, यस्तो यस्तो उर्दीहरू निकालिएको छ, सबैजना विद्वान मानिसहरूलाई मार्ने भनिएको छ। तर दानियलले त्यहाँ के भन्छ थाहा छ? आउँ हामीहरू सबैजना प्रार्थना गरौँ, एकसाथ प्रार्थना गरौँ, तपाईँहरूले मलाई प्रार्थनामा सहायता गर्नुहोस्। दानियलको कुरा चाहिँ यो हुन्छ। दानियलको क्यारेक्टर हेरेको थियौँ नि हामीले, दानियल भनेर मान्छेको नाम निक्लिँदाखेरि होइन कस्तो खालको क्यारेक्टर हो दानियलले। हेर्नु त, ऊ त्यो बेला आत्तिँदैन, त्यो बेला डराउँदैन, उसलाई अलिकति नरमाइलो लाग्छ त्यो समाचारले, तर त्यो बेखुसी भएर बस्दैन। उसले उसको साथीहरूलाई सबै कुरा भन्छ, सँगै काम गर्ने मान्छे साथीहरूलाई। र उसको उत्तर चाहिँ के हुन्छ थाहा छ? आउँ हामी सबैजना प्रार्थना गरौँ, तपाईँहरूले मलाई सहायता गर्नुहोस्। Let's pray and pray together. Power of prayer. अब यो कस्तो अवस्था हो तपाईँहरूलाई थाहा छ? यो अहिले भन्दा हामीलाई यो कथा पढेको हो कि र एकदमै नर्मल लाग्छ। त्यो दानियलको ठाउँमा तपाईँ बस्नुभयो भने के यो राजालाई तपाईँले तपाईँको आँखाले देख्नुभयो भने क्या, यो नबुकदनेसर भन्ने राजा जति हामीले इन्ट्रेस्टिङ टाइपले यो राजाको क्यारेक्टरलाई हामीले हेर्दै आयो नि, त्यस्तो इन्ट्रेस्टिङ मान्छे होइन ऊ। ऊ एकदम डरलाग्दो मान्छे हो। उसलाई रिस उठ्यो, ल यो गरिदिए, आगोमा फालिदिए भट्टीमा, रिस उठ्यो फालिदिए। यसले अझ यस्तो गरेको यिनीहरूले एकचोटि होइन सातचोटि पाँचचोटि धेरै आगो दन्काइदिए, झारिदिए ल अहिले नै। मेरो सपनाको उल्था गरिदिए, ल सपना भन्नुहोस्, होइन पहिला मलाई सपना भन्नु, तैँले सपना आएन यिनीहरूलाई होइन सबैलाई मारिदिए, यो देशको सबै विद्वानलाई मारिदिए। हेर्नु त कस्तो राजा हो, एकचोटि यस्तो मान्छेको छेउमा कुन बेला बस्न सकिन्छ होइन? अब ब्रेकफास्ट दियो, अब लन्चसम्म हो कि होइन, होइन लन्च दियो, अब अहिले एकछिनमा खाजा खाने टाइमसम्म आफू हुन्छ कि हुँदैन, कतिजना आफ्नो अगाडि जाने हो केही थाहा, एभ्री डे के डिनरमा लामो सास फेरेर सुत्न गयो, इन्सोम्निया भइदियो भने राजालाई फेरि कुन बेला उठ्छ फेरि सपनामा होइन, ल सपना भन् मलाई, निन्द्रा लागेन मलाई, कुनै बेला यस्तो राजा के हो, एकदमै डरलाग्दो मान्छे। अनि फेरि हाई टेम्पर, सर्ट टेम्पर, के गर्छ नि उसलाई थाहा छैन राजा नबुकदनेसर। तर दानियलले चाहिँ के भन्छ थाहा छ? आउँ हामी सबैजना प्रार्थना गरौँ र एकसाथ तपाईँहरूले मलाई सहायता गर्नुहोस्, एकसाथ प्रार्थना गरौँ। यस्तो कुराहरू हामीले याद गर्नुपर्छ कि को मान्छेले कुन कुरालाई कसरी लियो बाइबलमा, कुन कुरालाई कसरी लियो। रानी एस्तरको बेला जाँदा रानी एस्तरले के भन्छ, जाऊ 3 दिनसम्म तिमीहरू सबैजना उपवास बस, म पनि यहाँ उपवास बस्छु दरबारमा। उत्तर हेर्नु त, उनीहरूले एउटा समस्या आउँदाखेरि कसरी फेस गर्यो, चिन्ता लिएर फेस गर्यो कि गएर उल्टो लडाइँ झगडा गरेर फेस गर्यो कि मुखामुख गरेर कसैले प्रार्थना गरेर फेस गरेको छ, कसैले उपवासको प्रार्थना गरेर फेस गरेको छ। हेर्नु त कस्तो राम्रो यो ट्रिकहरू क्या हामीलाई यो बाइबलले दिनुभएको। यो चाहिँ हाम्रो लाइफको गाइड बुक हो नि त, यो त लाइफ बुक हो नि त। यसले सिकाउँछ हामीलाई कसरी लड्ने हाम्रो जीवनको परिस्थितिहरूमा। र दानियललाई चाहिँ अब आज कि भोलि मर्ने भएको बेला चाहिँ उसले अझ के भन्छ, सबैजना एकसाथ प्रार्थनामा बसौँ, आउनुहोस् प्रार्थना गरौँ। पावर अफ प्रेयर तपाईँहरू हाम्रो जीवनमा हुनुपर्ने कुराहरू आएको हाम्रो आफ्नो लागि प्रार्थना। जसै प्रार्थनामा दानियल बस्छ, प्रार्थनामा सबै कुराहरू खोलिन्छ, सबै कुराहरू खोलिन्छ। यहाँबाट बुझ्नुपर्छ हामीले, यो पद 19मा छौँ। दानियल चाहिँ नि परमेश्वरले एकदमै डरलाग्दो रूपमा प्रयोग गर्नुभएको मान्छे हो कि। दानियल चाहिँ एउटा एकदमै right instrument for right time, राम्रोसँग बज्न सक्ने। दानियलको क्यारेक्टर कस्तो थियो हामीले हेऱ्यौँ नि, ऊ आफ्नो सेवामा, र हामीले त्यो बेलादेखि हामीले अझै कुरा गर्दै आएका छौँ, तपाईँ हाम्रो सेवामा कति सिरियसनेस होस्, चर्चमा आउने टाइमदेखि लिएर चर्चमा छोड्ने टाइमहरू हाम्रो अनि फन टाइम छ हाम्रो चर्चको। हामी पिकनिकमा गयौँ, हेर्नु त कति फन भयो, फन टाइमहरू छन्। सेवाको टाइम सेवा हो। दानियललाई हामीले हेऱ्यौँ नि, हेर्नु त उसको क्यारेक्टर हामीले हेर्दै जाँदा कस्तो देख्दै गयो हामीले। त्यही अनुसार भन्दाखेरि परमेश्वरले किन दानियललाई नै चलाउनु भयो त? त्यहाँ अरू पनि मान्छे थियो नि, अरू पनि 30-40 हजार त लगेकै थियो कैदमा, दानियल एकजना किन निक्लियो? दानियल एकजना, दानियलको एउटा सेवकाई, उसको एउटा character, one of the greatest instrument of God के। अनि दानियलले चाहिँ 19मा रिभिल हुन्छ, 20देखि 23सम्म चाहिँ दानियलले चाहिँ परमेश्वरलाई धेरै प्रशंसा गर्छ। प्रभु तपाईँलाई धन्यवाद, परमेश्वरले चाहिँ हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, अरूको यस्तो सबै भन्न सक्ने, दिन सक्ने आफ्नो जनलाई सबै उसले प्रेज मात्रै गर्छ। अलिक लामो पद छ तिनटै, तर त्यो तिनटै पद चाहिँ उसले प्रार्थनामा उसले महिमा र प्रशंसा मात्रै गर्छ, परमेश्वरलाई धन्यवाद दिन्छ दानियलले, किनकि उसको प्रार्थनाको उत्तर आउँछ। यति अनएक्सपेक्टेड भयो कि त्यो चाहिँ सपना के हो आउँछ, राजालाई गएर सपना के हो मात्रै भन्ने होइन क्या, सपनाको इन्टरप्रिटेसन पनि उसलाई आउँछ कि परमेश्वरले दिनुहुन्छ। सपना यो यो देखेको हो राजाले, दानियललाई दिनुहुन्छ प्रार्थनामा बसेपछि। र ग्रुप प्रेयर छ है, त्यहाँ प्रेयर पनि छ, पर्सनल प्रेयर, र एउटा समूहको प्रार्थना पनि छ दानियलको कम्पेनियनहरूको। र दानियललाई चाहिँ उसलाई सपना पनि भनिन्छ र सपनाको उल्था पनि भनिन्छ। यस्तो यस्तो कारण हो यो सपनाको कारण चाहिँ है। अब राजालाई गएर दानियलले भन्नुपर्ने भयो नि त, ल राजाको ठाउँमा लानुहोस् मलाई र म सपना भन्छु, दानियलले भन्छ है। सबैको बिचमा दानियल पुग्यो। हेर्नुहोस्, कसैबाट पनि सम्भव छैन भनेको परमेश्वरले आफ्नो जनलाई सधैँ दिनुहुन्छ, सधैँ दिनुहुन्छ। हाम्रो परमेश्वरमा सबै कुरा सम्भव छ। परमेश्वरले आफ्नो जनलाई सधैँ दिनुहुन्छ। दानियल जब त्यहाँ जान्छ नि, दानियलले भनिदिन्छ कि राजाले सपनामा यस्तो यस्तो देख्नु भएको थियो बिस्तारामा पल्टिनु हुँदाखेरि, र यस्तो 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 भयो भन्दाखेरि त्यो राजा के त्यो चाहिँ अरूको दिमाग पढिदिएको जस्तो क्या, तिमीले भर्खर भर्खर यस्तो सोच्यो होइन, अनि कारण चाहिँ यो हो भन्दाखेरि ल भनेको जस्तो के, मेरो भित्रको मैले सोचेको कुरा यो मान्छेले सबै भनिदियो भने सबै भनिदियो, अनि फेरि किन सोचेको कारण पनि भनिदियो यसले। अचम्मै परिन्छ नि होइन र? त्यो राजाले त्यस्तै हुन्छ क्या। त्यो राजालाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो राजा चाहिँ मूर्ति क्या, त्यहाँबाट ढक भयो भन्छ नि, ढक ल चल्दैन कि। उसले के भन्छ, सबै सपना दानियलले भन्यो, सबै सपना भनेपछि यति छक्क पर्छ कि राजा छक्क पर्छ। तर दानियलको सबभन्दा राम्रो कुरा के, उसले त्यो सपनालाई उल्था गरिदिएको, सपना भनेको भन्दा नि दानियलको याद गर्नुपर्ने कुरा चाहिँ के हो थाहा छ त्यहाँ? दानियल चाहिँ नि हेर्नु है, दानियलको हामीले याद गर्नुपर्ने कुरा, सिक्नुपर्ने कुराहरू हामीले इन्ट्रेस्टिङ टाइपले यो पढ्दैछौँ, तर यसमा हामी गम्भीर कुराहरू चाहिँ आउँछ है। एक दुईवटा कुरा चाहिँ हामीले सिक्नुपर्छ, जस्तै प्रार्थना समूहमा गर्नु होइन, यस्तो टाइपको कुराहरू। अब अर्को आयो क्या, सपना त दानियलले भन्छ, उल्था पनि गर्छ। त्योभन्दा अगाडि चाहिँ दानियलले के गर्छ थाहा छ? त्यो राजालाई उसले के भन्छ थाहा छ? ऊ सबभन्दा जान्ने बुझ्ने मान्छे हो है त्यहाँ। यो सपना चाहिँ संसारमा भन्न सक्ने मान्छे कोही पनि छैन भन्दाखेरि दानियल एकजना निक्लेको है। अब दानियलको कत्रो सान हुन्छ होला त्यहाँ, कत्रो उसको इज्जत हुन्छ होला दानियलको के, कसैले नै भन्ने नै कोही छैन भन्दा ऊ पुगेको छ क्या, कसैको दिमागको कुरा लिएर के। उसले सोचेको नि हो, सपनामा उसले नसोचेको बेला उसले सोच्छु भनेर नसुतेको बेला उसले देखेको सम्झेको कुरा उसले भनिदिइरहेको छ। कति साह्रो टफ हुन्छ होला त्यहाँ, कति साह्रो माथि लेभलमा हुन्छ होला दानियल। तर दानियलले के भन्छ थाहा छ त्यहाँ? सबभन्दा पहिला महाराजा, तपाईँलाई अहिले म जुन सपना तपाईँको भन्छु, यो मैले मेरो दिमागले भनेको होइन, यो म आफैले भनेको होइन, न ममा त्यति ज्ञान बुद्धि नै छ, यो मैले जानेर बुझेर भनेको होइन। उसले यति सानो बनाउँछ, यति मूर्ख बनाउँछ आफूलाई। उसले के भन्छ थाहा छ? यो सबै स्वर्गमा हुनुहुने परमेश्वरले भन्नुभएको मलाई। उसले उच्चमा कसलाई राख्छ? त्यहाँ हामी मान्छे भयो भने के भन्छौँ, ल गयो है म हो होइन, यत्रो मान्छेहरू छन् है, कसैलाई थाहा छैन, मलाई थाहा छ, परमेश्वरले मलाई भन्नुभयो होइन त। अब हामी चाहिँ अलिकति प्रेज खोज्छौँ, हामी चाहिँ गएर अलिकति महिमा, अलिकति प्रशंसा खोज्छौँ, तपाईँको सपना यो हो, यो हो, यताउता मान्छेहरूको चाहिँ। तर परमेश्वरको साँचो सेवकको क्यारेक्टर, उसको गुण, उसको सेवा चाहिँ के हुन्छ त? उसले यति मूर्ख बनाउँछ आफूलाई, यति सानो बनाउँछ, यति तुच्छ बनाउँछ, तर उसले एकैवटा महिमा चाहिँ परमेश्वरलाई दिन्छ। सबै उहाँले गर्नुभएको हो, सबै उहाँ परमेश्वरले सिकाउनु भएको मलाई, सबै उहाँले दिनुभएको, मलाई केही आएर मैले भनेको होइन, यो केही जानेर भनेको होइन, मैले सबै उहाँले भन्नुभयो र म तपाईँलाई भन्न आइरहेको छु। तपाईँ हाम्रो कुरा चाहिँ यो हुनु पऱ्यो कि अब मैले गर्दा, मैले, हामीले होइन, दोष लाउने चाहिँ होला, ए त सधैँ यसले गर्दा भन्छ, यसले मैले गर्दा भन्छ, त्यो क्यारेक्टरहरू दिँदैन। तर साँचो जीवनमा चाहिँ उसले परमेश्वरलाई कुन स्थानमा राखेको छ? सधैँ उसले कुरा गर्नु अगाडि होइन, महिमा परमेश्वरको भएको होस्, किनकि मैले केही गरिनँ, उहाँले दिनुभयो। उहाँले नगर्नु भएको भए म यो स्थानमा हुँदिन्थेँ, उहाँले यो नसिकाउनु भए मैले तपाईँलाई गर्न सक्दिनँ थिएँ, उहाँले मलाई यो बाटोमा नलिएर आउनु भएको भए तपाईँलाई यस्तो मैले यो गर्न सक्दिनँ थिएँ। सबै उहाँले गर्नुभयो, अनि सबै उहाँले गर्नुभयो। यो दानियलबाट सिक्नुपर्ने कुरा हामीले, उसले त्यो सपना भन्ने र उल्था गर्ने कुरा टाढै हो कि, उसले सपना भन्ने र उल्था गर्ने कुरा टाढै हो। उसको हामीले बुझ्नुपर्ने भनेको चाहिँ उसले कसरी कुरा सुरु गर्छ, परमेश्वरलाई कुन स्थान दिएर। तपाईँ हामीले याद गर्नुपर्ने कुरा। वचन यतिमा राखौँ। हामी च्याप्टर 2 को अब सपनामा पुगेको छौँ है। यो सपना चाहिँ यस्तो राम्रो छ कि यसको इन्टरप्रिटेसन, यो सपनाको सपना के देख्यो अब नेक्स्ट एपिसोड होइन, नेक्स्ट सिजनमा आउँछ है यो चाहिँ होइन। अब उसले सपना के देखियो र सपनाको उल्था कसरी गर्यो, यो सपना कहाँ पुग्न आयो, त्यो हामी पछि हेर्छौँ है। यो सपना अनि अघि नै भने नि हामीले कुराहरू दोहोरिँदै गर्छ, हाम्रो शिक्षामा कुराहरू दोहोरिँदै आउँछ भने नि यो सपना फेरि दोहोरिन्छ कि एकचोटि। यो जुन सपना राजाले देख्छ नि, यो सपना फेरि यो मान्छेहरूको यो जतिजना छ उनीहरूको एकजनाको जीवनमा फेरि यो सपना घट्छ कि। भन्न खोजेको चाहिँ यो सपना कन्फर्म हो, यो सपना हुन नै आउँछ। जब कुराहरू दोहोरिन्छ नि त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यो सपना पनि दोहोरिन्छ फेरि पनि, एकदम इम्पोर्टेन्ट सपना हो। यो सपना चाहिँ हाम्रो यस्तो खालको कुरा हो कि यो सपना संसारको राजाहरूमा घट्ने, वर्ल्ड हिस्ट्रीमा घट्ने कुरा चाहिँ हाम्रो बाइबलमा भनेको कुरा हो कि यो सपना चाहिँ संसारमा जे घटनाहरू घट्छ, अब संसारमा यस्तो हुनेवाला छ है। यो बेला क्रिस्चियनहरू छैन, क्रिस्चियनहरू छैन यो बेला। यो बेला सपनामा यस्तो यस्तो हुन्छ भन्दाखेरि चाहिँ संसारमा यो हुन्छ है भनेर दानियललाई भनेको हो कि। अनि यस्तो हेर्दाखेरि त्यो संसारमा त्यही घटना घटेको आज तिनीहरू चाहिँ हिस्ट्रीमा छ कि संसारको मान्छेहरूले वर्ल्ड हिस्ट्री पढ्दा चाहिँ त्यो घटनाहरू पढ्छ कि। कति राम्रो छ कि सत्यको पुस्तक हाम्रो बाइबल। अनि कति अगमबानी चाहिँ त्यो बेला पुरा भइसकेको छ, जुन यो सपनाहरू धेरै पुरा भयो। हजुर सबैजनालाई धन्यवाद। च्याप्टर 2 हामीले आज एन्ट्री गऱ्यौँ, सकिन आँटेको छ। अब नेक्स्ट विकबाट फेरि कन्टिन्यू गर्नेछौँ है। प्रभु येशू ख्रीष्टको नाममा हजुरलाई जय मसीह।